अहिले संसारभरका 2024 जना मानिस सेल्फ मेड अर्थात् आफ्नै बलबुताले बनेका अर्बपति भएको दावी गर्दछन्। तिनीहरूमा Jeff Bezos, Elon Musk, Bill Gates, Mark Zuckerberg समेत पर्दछन्। तर वास्तविकतामा यिनीहरू कोही पनि सेल्फ मेड अर्बपति होइनन्। यी मध्ये धेरै अर्बपति मध्यमवर्गीय परिवारका नभएर विशेष अधिकार प्राप्त उच्च परिवारबाट आएका छन्। अब तपाईँ सोचिरहनु भएको होला कि हामीलाई त जेफ बेजोसले 16 वर्षमा म्याकडोनाल्डमा काम गरेका थिए भनेर सुनाइएको थियो। त्यति मात्रै होइन, एलन मस्क कार्यालयमै सुत्ने गर्दथे र स्टिभ जब्सले त एप्पलको सुरुवात ग्यारेजबाट गरेका थिए भन्ने कहानीहरू हामीले सुन्दै आएका थियौँ। हुन त यी कहानीहरू सत्य पनि हुन्, तर यी सबै कथाको पछाडि अर्को पनि एउटा कथा छ। एउटा यस्तो कथा जुन तपाईँ हामी सबैलाई लुकाइने गरिन्छ। आखिर किन यी अर्बपतिहरू आफ्नो वास्तविकता बताउन चाहँदैनन् र नक्कली कथा सुनाएर हामीलाई भ्रममा राख्न खोज्छन् त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संसारभरका सेल्फ मेड बिलिनियर अर्थात् आफ्नै बलबुत्ताले अर्बपति बनेकाहरूको वास्तविकता लिएर आएका छौँ, जुन तपाईहरू कसैले पनि आजसम्म सुन्नु भएको छैन। संसारभरका सेल्फ मेड बिलिनियरले आफ्नो वास्तविक कथा किन लुकाउँछन् भन्ने जान्नुभन्दा पहिले तपाईँ हामीले तीनवटा विषयमा जानकारी पाउनुपर्ने हुन्छ। सबैभन्दा पहिलो त सपोर्ट साइकोलोजी अर्थात् समर्थन मनोविज्ञान, दोस्रो छ सुडो इन्सपाइरिङ स्टोरी अर्थात् नक्कली प्रेरणादायी कथा र तेस्रो तथा सबैभन्दा महत्त्वपूर्ण रहेको छ लङ टर्म मनिटरी बेनिफिट अर्थात् दीर्घकालीन मौद्रिक लाभ। सुरुमा म स्कुटर चलाउँथेँ, परिवारमाथि निकै ऋण थियो र म धेरै गरिब थिएँ। यति मात्रै होइन, मैले एउटा रेस्टुरेन्टमा पनि काम गरेँ। म धेरै नै सामान्य परिवारबाट आएको हुँ, तर आज हेर्नुहोस् त, मसँग सम्पूर्ण सुख सुविधा छ। बाहिर मर्सिडिज कुरिरहेको छ, बस्नका लागि यति भव्य बङ्गला छ, समय हेर्नका लागि रोलेक्स घडी छ। यो सम्पूर्ण सम्पत्ति मैले शून्यबाट सुरु गरेर जोडेको हुँ। प्राय सबै प्रेरक व्यक्तित्वको कथा यस्तै हुन्छ। के तपाईँले कहिल्यै सोच्नु भएको छ कि सबै प्रेरक व्यक्तिहरूको कथा किन समान हुन्छ? हरेक अर्बपतिको जीवन कथामा यति धेरै पीडा किन लुकेको हुन्छ? किनकि त्यहाँ सपोर्ट साइकोलोजी लुकेको हुन्छ। सपोर्ट साइकोलोजी दुई तरिकाले बन्ने गर्दछ। पहिलो छ विक एक्सन टेकर अर्थात् कमजोर तर जाँगरिलो कार्यकर्ता र दोस्रो छ हर्डल ब्रेकर अर्थात् अवरोध तोड्ने शक्ति। हामी सधैँ त्यो व्यक्तिलाई सहयोग गर्ने गर्दछौँ जो कमजोर छ, तर त्यो कमजोर व्यक्ति जाँगरिलो भने अवश्य हुनुपर्दछ। आखिर किन त? किनकि ऊ जस्तोसुकै अवरोध चिरेर अघि बढ्न सक्छ। हामी जीवनमा आइपर्ने सम्पूर्ण बाधा र अवरोध चिरेर सम्पन्न हुन चाहन्छौँ, तर जुन व्यक्ति पहिले नै सम्पन्न छ, तुलनात्मक रूपमा उसले प्रगति गर्न जीवनमा त्यति धेरै कठिनाईको सामना गर्नु पर्दैन। जब तपाईँ जीवनमा कुनै अवरोध चिर्न सफल हुनुहुन्छ, तब त्यो कथा अरूलाई सुनाउँदा प्रेरक लाग्छ। जीवनमा जति धेरै अवरोध हुन्छ, उसको कथा त्यति नै धेरै प्रेरक र प्रेरणादायी हुन्छ। त्यसैले फिल्ममा पनि सुरुमा हिरोलाई धेरै कमजोर र लाचार देखाइन्छ। त्यहाँ उसले जीवनमा गरेका कठिन भन्दा कठिन सङ्घर्ष देखाइन्छ। उसले अनेकौं अवरोधहरू पार गरेर कठिनाईहरू सहेर अघि बढ्छ र अन्त्यमा जित हासिल गर्छ, अर्थात् धेरै नै सङ्घर्षपूर्ण जित हासिल गर्दछ। त्यही काम मोटिभेसनल स्पिकरहरूले पनि गर्ने गर्दछन्। उनीहरू शून्यबाट सुरु भएको आफ्नो जीवनमा कठिन भन्दा कठिन सङ्घर्ष गरेर सफलता हासिल गरेको कथा सुनाउने गर्दछन्। उनीहरूसँग केही पनि थिएन, तर आज हेर्नुहोस् त उनीहरूसँग के छैन, सब थोक छ। आखिर कसरी त? कसरी भने उनीहरूले जीवनमा धेरै मेहनत गरे। यदि तपाईँले पनि यस्तै मेहनत गर्नुभयो भने तपाईँ पनि यस्तै सफल बन्नुहुनेछ। हामी एलन मस्क, स्टिभ जब्स वा बिल गेट्स जस्तै बन्न चाहन्छौँ, किनकि उनीहरूसँग असाध्यै धेरै पैसा छ। तर वास्तविकता त्यस्तो बिल्कुल होइन। उनीहरूसँग धेरै पैसा भएका कारणले हामी उनीहरू जस्तो बन्न चाहेका होइनौँ। उनीहरूले सुनाउने जीवन कथाका कारण हामी उनीहरू जस्तो बन्न चाहन्छौँ। र तपाईँहरू यो पनि थाहा पाइराख्नुहोस् कि सबै अर्बपतिहरू महान कथाकार हुन्। उनीहरू सबैसँग झुटो तर प्रेरणादायी कथा हुन्छ। वास्तवमा भन्नुपर्दा उनीहरूको कथामा कुनै प्रेरणा हुँदैन, त्यसलाई प्रेरणादायी बनाइएको हुन्छ। संसारका सबै अर्बपतिहरू कुनै न कुनै झुटो प्रेरणादायी कथा सुनाउन खप्पिस छन्। त्यो सबै साँचो होइन, त्यसमा आधा मात्र सत्यताले भरिएको हुन्छ।
सन् 1987मा स्टिभ जब्स र उनका सहसंस्थापक ऱ्यान्डी एडम्सले दुईवटा पोर्च 911 गाडी किने। ती गाडी उनीहरूको नयाँ कार्यालय नेक्स्ट अगाडि पार्किङ गरिएको थियो। तर लगानीकर्ताहरूको मिटिङ सुरु हुनुभन्दा केही समय अघि नै उनीहरूले आफ्ना गाडी लुकाए। त्यतिबेला लगानीकर्ताहरूलाई के लाग्यो भने यति धेरै मेहनती युवाहरूले नयाँ काम सुरु गर्न लागेका छन्, तर उनीहरूसँग पैसा छैन। यदि उनीहरूसँग पैसा हुने हो भने धेरै राम्रो काम गरेर देखाउन सक्छन्। त्यो देखेर तत्काल एकजना लगानीकर्ताले उनीहरूको नेक्स्ट कम्पनीमा $20 मिलियन लगानी गरे। उता अल्पसंख्यक एलन मस्क निकै गरिब थिए भनिन्छ, तर एलेनका बाबुको जाम्बियामा घर जग्गा व्यवसाय र दक्षिण अफ्रिकामा खानीको व्यवसाय थियो। एडवार्डो सेभेरिन ती व्यक्ति हुन् जसबाट मार्क जुकरबर्गले फेसबुकको सेयर हडपेर उनलाई कम्पनीबाटै निकालेका थिए। तर हामीलाई मार्क जुकरबर्गले आफ्नो कलेज जीवनमा नै फेसबुक जस्तो यति ठूलो कम्पनी स्थापना गरे भनेर कथा सुनाइन्छ। आफ्नै बलबुत्ताले अर्बपति बनेको भनिएका जेफ बेजोसको एउटा ग्यारेजबाट एमाजोन जस्तो ठूलो कम्पनी निर्माण गरेका थिए भनिन्छ। तर उनले उक्त कम्पनी स्थापना गर्नका लागि आफ्ना अभिभावकबाट ठूलै रकम लिएका थिए। नेटफ्लिक्सका संस्थापकलाई ब्लकस्टरले $40 विलम्ब शुल्क लगाएको थियो। त्यसबाट प्रभावित भएर रिड हास्टिङले आफ्नो स्टोर रुमलाई नै नेटफ्लिक्स बनाइदिए। तर के तपाईलाई थाहा छ, नेटफ्लिक्स सुरु गर्नुभन्दा पहिले हास्टिङ प्योर सफ्टवेयर कम्पनीका CEO थिए। प्योर सफ्टवेयर कम्पनी सन् 1996मा एस्टिया कर्पोरेसनले $25 लाख किनेको थियो र त्यो पैसा हास्टिङले पाएका थिए। न त हास्टिङ कहिल्यै गरिब थिए, न उनले कहिल्यै आफ्नो व्यवसाय शून्यबाट नै सुरु गरेका हुन्। प्योर सफ्टवेयर कम्पनीमा रहँदा पनि उनी धेरै तलब खानेमा पर्दथे। हामी सबैबाट सहानुभूति प्राप्त होस् भनेर यी अर्बपतिहरू यस्ता काल्पनिक कथा सुनाउने गर्दछन्। यदि कुनै व्यक्ति पहिलेदेखि नै धनी छ भने न हामीलाई ऊप्रति दया लाग्छ, न त उसको कथाबाट प्रेरणा लिने नै गर्दछौँ। त्यसकारण हामीबाट सहानुभूति प्राप्त गर्नका लागि उनीहरू सम्पन्न घरानाबाट आएर व्यवसाय गरे पनि आफ्नो दुखद पाटो मात्रै सार्वजनिक गर्ने गर्दछन्। धेरैजसो यस्ता कथाहरू साँचो पनि हुँदैनन्। अझ भनौँ, त्यहाँ सेल्फ मेड बिलिनियर भन्ने कुनै चिज नै हुँदैन। यो संसारका सबै अर्बपतिहरूको प्रतिष्ठा आफ्नो पारिवारिक सम्पत्ति, श्रम शोषण, सरकारी सहयोग वा आफ्ना प्रतिस्पर्धीको विनाश गरेर नै स्थापित भएको देखिन्छ। यदि यस्तो हो भने अर्बपतिहरू सधैँ आफ्नो वास्तविकता किन लुकाउँछन् त? हामीलाई यति ठूला ठूला झुट किन बताउने गरिन्छ? किनकि त्यसले हामीलाई तेस्रो र सबैभन्दा महत्त्वपूर्ण तत्त्वतिर लिएर जान्छ र त्यो भनेको दीर्घकालीन मौद्रिक लाभ अर्थात् लङ टर्म मनिटरी बेनिफिट नै हो, जुन यी अर्बपतिहरूले यस्तो कहानी सुनाएर प्राप्त गर्ने गर्दछन्। यो कथाबाट तपाईले यी अर्बपतिहरूको बटरफ्लाई इफेक्टका बारेमा जानकारी पाउन सक्नुहुन्छ। बटरफ्लाई इफेक्ट भनेको त्यो प्रभाव हो जसले एउटा अवस्थामा सानो परिवर्तन गर्दा परिस्थितिमा ठूलो भिन्नता ल्याउन सक्छ। यो शब्द गणितज्ञ र मौसमविद एडवर्ड नोर्टन लोरेन्जको कामसँग सम्बन्धित छ। चर्चित मोडेल किम कर्दसियन आफू 16 वर्षको हुँदा नै कपडा उद्योगमा काम गरेको कुरा खुल्लम खुल्ला सार्वजनिक गर्ने गर्दछिन्। उनको कथा अनुसार त्यतिबेला उनीसँग खाजा खाने पैसा पनि हुँदैनथ्यो। उनी जीवनमा यति धेरै अभाव भोगेको बताउने गर्दछिन् कि तपाई कल्पनासम्म पनि गर्न सक्नुहुन्न। तर आफ्नो कडा मेहनत र परिश्रमका कारण उनी अर्बपति बनेकी छिन्। अर्बपति होइन, आफ्नै मेहनतले बनेकी अर्बपति अर्थात् सेल्फ मेड बिलिनियर बनेकी हुन्। तर हामीलाई सुनाइने यी कथाभन्दा वास्तविकता धेरै फरक छ। किमका बुबा रोबर्टले आफ्ना सन्तानका लागि $100 मिलियन ट्रस्ट फन्ड छोडेर गएका थिए। यति हुँदाहुँदै पनि हामीलाई उनको जीवनको दुःखद कथा किन सुनाइन्छ त? किनकि आज जब हामी उनको मुटु छुने दुःखद जीवन कथा सुन्छौँ, तब उनको ब्रान्ड स्किम्ससँग त्यही कथा जोडिएर आउने गर्दछ। उनको कथा सुन्नुभन्दा पहिलेसम्म मानिसहरू उनको उत्पादन मात्रै किन्ने गर्दथे, तर अहिले मानिसहरू त्यो उत्पादनसँगै उनको कडा मेहनत, सङ्घर्ष र आर्थिक अभावको कथा पनि किन्ने गर्दछन्। यस्ता दुःखले भरिएका झुटा कथा सुनाउँदा अर्बपतिहरूलाई अन्य दुईवटा शक्तिशाली फाइदा पनि हुन्छन्। पहिलो, यसले उनीहरूको विवादास्पद छवि ढाकछोप गर्न मद्दत गर्छ, किनकि अर्बपतिहरूको जीवन विवादहरूले भरिएको हुन्छ। हामीले सुरुमा नै भन्यौँ कि सपोर्ट साइकोलोजी अनुसार हामी सधैँ कमजोरलाई समर्थन र सहयोग गर्ने गर्दछौँ।
तर यस्ता अर्बपतिहरू कमजोर त हुँदैनन्, त्यसैले उनीहरू सामान्य मानिसहरूलाई आफ्नो पक्षमा पार्न र उनीहरूलाई प्रभावित पार्नका लागि यस्ता मनगढन्ते कथा बताउने गर्दछन्, ताकि सबै विवाद र खराब कर्म बिर्सेर मानिसहरू उनीहरूको पक्षमा उभियुन्। मानिसहरू घटना बिर्सन्छन्, तर दुःखद कथा सधैँ सम्झिरहन्छन्। त्यसैले जब यस्ता प्रेरक व्यक्तित्व र अर्बपतिहरू कुनै विवादमा फस्छन्, तब उनीहरू आफ्ना यस्तै पीडादायी कहानी सुनाएर मानिसहरूको मन जित्ने प्रयास गर्दछन्, ताकि तपाईँ त्यो विवाद केही समयपछि बिर्सिनुहुन्छ, तर त्यो कहानी भने सधैँ सम्झिरहनुहुन्छ। त्यो कथाभित्र धेरै संवेदना हुन्छ, सङ्घर्ष हुन्छ अनि वेदना लुकेको हुन्छ। त्यसैले हामी उनीहरूलाई सपोर्ट गर्दछौँ, किनकि हामी कमजोरलाई समर्थन र सहयोग गर्ने गर्दछौँ। दोस्रो छ कन्ट्रोल्ड अपोजिसन, अर्थात् नियन्त्रित प्रतिपक्ष। धेरैजसो घटनामा व्यापारीहरूले गरेका खराब काममा सरकारले रोक लगाउन खोजेको देखिन्छ। उनीहरूले गर्न खोजेका काममा अवरोध खडा गरिन्छ, उनीहरूलाई उक्त काम गर्न अनुमति दिइँदैन। यो भनेको व्यापारका लागि धेरै नै खराब अवस्था हो। यस्तो अवस्थामा के गर्ने त? उही पहिलेकै उपाय, दुःखपूर्ण कथा सुनाउने। त्यसपछि यी अर्बपतिहरू फरक फरक तरिका अवलम्बन गरेर एउटा यस्तो कथा सुनाउने गर्दछन् जसबाट प्रभावित भएर सामान्य मानिस पनि उनीहरूको कम्पनी र उनीहरूको समर्थनमा उत्रन थाल्छन्। अघिसम्म सरकारको समर्थनमा रहेका तिनै मानिसहरू अब अर्बपतिको समर्थनमा उत्रन थाल्छन् र सरकारको विरोध गर्न थाल्छन्। त्यसपछि सरकार व्यापारीले मागे जति अनुमति दिन बाध्य हुन्छ। एलन मस्कको कम्पनी कैयौं पटक श्रम शोषणको मामिलामा फसेको छ, तर आजसम्म सरकारले कुनै कारबाही गरेको छैन। यस्तै कथा जेफ बेजोस र अन्य अर्बपतिहरूको पनि छ। उनीहरू स्टार हुन् र हामी सबै उनीहरू जस्तै हुन चाहन्छौँ। हामीले यी अर्बपतिहरूले बिल्कुलै मेहनत गरेका छैनन्, उनीहरूले सबै सित्तैमा पाएका हुन्, उनीहरूले कुनै सङ्घर्ष नै गरेका छैनन् पनि भन्न खोजेका होइनौँ। एउटा अर्बपति बन्नका लागि धेरै मेहनत गर्नुपर्छ र यो त्यति सजिलो पनि छैन। तर उनीहरूले सुनाउने कथा चाहिँ मार्केटिङ गिमिङ मात्रै हो, आफ्नो बजार प्रवर्धन गर्ने तरिका मात्रै हो। त्यसैले कुनै पनि अर्बपति वा प्रेरक व्यक्तित्वको कथा सुनेर उनीहरूको नक्कल गर्ने प्रयास नगर्नुहोला, किनकि तपाईलाई उनीहरूको वास्तविकता जानकारी नै हुँदैन। उनीहरू वास्तवमै सेल्फ मेड हुन् वा उनीहरूलाई अरू कसैले बनाइदिएको हो भन्ने कुरा तपाईलाई भनिएकै हुँदैन। हो, उनीहरूको समाजमा लोभ लाग्दो मान प्रतिष्ठा छ, तर यिनै अर्बपतिहरूको वर्गमा केही अर्बपतिहरू त्यस्ता पनि छन् जसले समाजलाई भित्रभित्रै खोक्रो बनाइरहेका छन्, राज्यबाट अकुत फाइदा लुटिरहेका छन्, जसले गर्दा उनीहरू अर्बपतिको श्रेणीमा रहिरहेका छन्। यिनीहरू नेताहरूभन्दा 10 गुणा बढी भ्रष्टाचारी हुन्छन्, जुन कुरा हामीलाई कहिल्यै थाहा हुँदैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।